आयोगले सरकार र मन्त्रीहरूबाट नै निर्वाचन आचारसंहिता उल्लङ्घन हुने गरेको जनाउँदै सरकार, राजनीतिक दल तथा आम सञ्चार माध्यमलाई आचारसंहिता उल्लङ्घन नगर्न आग्रह गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा देखिएको आचारसंहिता उल्लङ्घनको घटना आउँदो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नदोहोरियोस् भन्दै सरकारलाई सचेत समेत गराएको हो। आयोगले निर्वाचनको समयमा सबैभन्दा बढी निर्वाचन आचारसंहिता तोडिने भन्दै पर्यवेक्षकहरूलाई सूक्ष्म ढङ्गले अनुगमन गर्न समेत निर्देशन दिएको छ।
प्रदेशसभा र प्रतिनिधिसभाको निर्वाचनको लागि 2074 साल भदौ 14 गते हिजोदेखि आचारसंहिता कार्यान्वयनमा आएको छ र आचारसंहिताको पूर्ण परिपालना गरिदिन निर्वाचन आयोग त लागिरहेकै छ। यसका साथै सम्पूर्ण राजनीतिक दल, नागरिक समाज लगायत सम्पूर्ण सरोकारवालाहरूलाई आयोगको तर्फबाट म आग्रह पनि गर्न चाहन्छु।
आयोगले पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनको क्रममा 1800 उजुरीहरूमाथि छानबिन गरेर कारबाही गरेको जनाएको छ। यता निर्वाचन आयोगले बुधबार निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारलाई बुझाएको प्रतिवेदन पाएको समेत जनाएको छ।